आमा, मलाई के नयाँ ब्याग किनिदिनु ल, मेरो ब्यागै चुट्टियो।
अब किनिदिउँला न हौ भोलि, भोलि शनिबार पनि छ।
आमा छोरी के गफ गर्दै बस्नुहुन्छ हौ?
ए आइपुग्यौ?
नमस्कार।
भाग।
आमा, मलाई के नयाँ ब्याग किनिदिनु ल, मेरो ब्यागै चुट्टियो।
अब किनिदिउँला न हौ भोलि, भोलि शनिबार पनि छ।
आमा छोरी के गफ गर्दै बस्नुहुन्छ हौ?
ए आइपुग्यौ?
नमस्कार।
भाग्यमानी भएस्।
नमस्कार आमा।
सन्चै हुन्छ?
सन्चै छ नि, ठिकै छ, राम्रै छ।
ए
अनि एक्लै आयौ?
एक्लै आए नि घाम आमा टिल्लिली कति साह्रो लागेका।
नानीहरू ल्यायौ न अनि?
नानीले नि आमाले यसो हाते कोसेली पठाइदिनु भएको थियो
ए ए कोसेली पो लिएर आयौ, पर्ने थिएन नि हौ। यहीँ राख्दै गरौँ न त है, यहीँ बसोस् यो कोसेली।
होइन। अनि यो त ठुली भएछ त, अनि बहिनी त कति राम्री हो।
हुर्किगई नि।
ए सुनका टाउको थिएन नि त पहिला त यसका त, कति राम्रा राम्रा।
अँ सुनका बनाइदिएको नि यसलाई, सुनकै बनाइदिएको, सिक्री बनाइदिएको।
ए हेर कति राम्री। मलाई पनि मम्मीले बनाइदिन्छु जुली नानी नातिनीलाई भन्दै हुन्थ्यो।
ए
सुनको भाउ फेरि कहाँ गएको छ माथि, अँ बनाइदिने भन्दै हुन्थ्यो।
बनाइदिने अरे? ए कतिका बनाइदिने भन्दै हुन्थ्यो?
4-5 आना कतिका, अब कतिका सक्नुहुन्छ नि मम्मीले। जे पनि खालि नातिनालाई मात्रै भन्नुहुन्छ, कति माया गर्नुहुन्छ भने नि मम्मी।
ए अँ बनाइदिनु त पर्छ त अनि। दिदीलाई यसो चिया पानी लिने नानी, पानी खाने कि चिया खाने हौ?
ल्याइहाल्छु नि म।
घाम छ अलिक।
होइन केही पर्दैन हौ,
कस्तो चिया पकाएर ल्याऊ?
जस्तो भए पनि हुन्छ नि।
अँ जस्तो भए पनि लिएन, छिटो ले।
कति राम्रो बाछो रहेछ अनि यसको त साह्रै राम्रो माउ छ
मम्मी, यो खोलेको मैले।
छ नि हौ, अनि भर्खर बिहाको गाई कति राम्रो बाछो छ।
दुलमेलो भन्दै हुन्थ्यो हाम्रो मम्मीले। सानीमाले दियो भने लिएर आइज बाछो भन्दै हुन्थ्यो। हेर कति राम्रो
बाछो बाछो कसरी लानु त अनिखेरि? तानेर लान पनि सक्नु पर्यो नि, माउ पनि लानु पर्यो।
होइन पछि ठुलो भएपछि।
ए अँ छन् नि बाख्राका पाठा कति राम्रा छन्।
ए पाठा पनि छन् कि क्या हो यहाँ त? ए यो माउको त फेरि साह्रो सप्रिन्छ भन्दै थिएँ। एउटा पाठो चाहिँ है सानीमा मलाई दिनु है।
अब लानु नि भोलि पर्सि
पाठो त लान्छु बरु त्यहाँ उहाँ गाडीमा अटोमा भनेर भए पनि लगिहाल्छु नि।
भइगयो त अनि, लैजाऊ।
बाछो चाहिँ अलिक पछि लान्छु बरु, यो पाठो चाहिँ दिनु है सानीमा मलाई। उहाँ अटो बोलाउँछु, घ्याप्पा हाल्छु, लगिहाल्छु।
हुन्छ
मम्मी, यो त छ्या जे पनि माग्छ हौ, सबै थोक चाहिँ कसरी दिएर पठाउनु?
त्यही त हौ, गाईको बाछो देख्छ त्यही माग्छे, उता बाख्राको पाठो देख्छ त्यही माग्छे। अनि यसले त मागे सबै लैजाउँला जस्तो गर्छ त हौ।
त्यही त, दिन्न भन्न पनि सकिँदैन फेरि।
अब नाइ भन्नु पनि भएन नि, बल्ल बल्ल आएकी दिदीकी छोरी, अब नदिउँ भन्दा कसरी नदिनु, धेरै पो साथ दिनु आउने भयो।
त्यही त।
लु म चाहिँ वाक्क भएँ, भित्र पसेँ म।
ल, पारेर राखिदिनु पऱ्यो नि बेली गर्दा।
ओइ बहिनी, तिमीहरूकामा त कागती पो फलेका रहेछन् त। मम्मीले अचार हाल्ने भन्दै हुन्थ्यो कि अलिकति टिपिहाल्छु ल भोलि लाने।
अनि फलेको होइन होइन, कहाँ अहिले टिप्न आँटेको, नटिप्नु अहिले त, कहाँ यत्रो आएछ त,
होइन एक बयाम लाँदा कति नै हुन्छ र ले है भन्दै हुन्थ्यो।
कहाँ एक बयाम फलेकै छैन, यत्रो सानो सानो रसै नबसेको।
उता पछाडिको बोटमा होइन टिपौँ न।
अँ अँ।